है। यस्तो यस्तो ठाउँमा अब हामीलाई फाइदा हुने हो नि त होला होइन। सरी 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 ल कसम है। यस्तै यस्तै बाटोको लागि लिएको बाइक है, गइ नै हाल्छ बाइकले चाहिँ आफ्नो काम देखायो। यस्तो ढुङ्गाहरूको नजिक भर्खरै फुटाइरहेछ नि त होइन। सो त्यो भइसकेपछि आमामा यत्रो ठुलो चट्टान फोडिरहेको रहेछ नि त नि। ओएमा यो त डेन्जर ठाउँ रहेछ यार। यो ठाउँ चाहिँ कस्तो डेन्जर, डरै लाग्दो खालको ठाउँ के। बाटो नि यहाँनिर ला साँगुरो रहेछ नि त बाटो त अनि है। यत्रो ठुलो ठुलो पहाड है। आमामामा यो त यार मुगलिङ नानीहरूको बाटो जमानामा पुरानो बाटो त्यस्तै के, त्योभन्दा पनि डर लाग्दो यार है। अहिले चाहिँ मैले भिरको साइडमा चलाइनँ क्या, अब कन्फिडेन्सकै कुरा हो होइन। कहिले कता चलाउनु कहिले कता चलाउनु, सेफ्टी अनुसार चाहिँ चलाउनु चाहिँ पर्छ है। तर हामी धेरै टाढा आइसक्यो नि। वा यार कस्तो बवाल ठाउँमा आइपुग्यो म। ओहो एक्लै आउनुभएको भनेर सोध्नु भएको थियो। हजुर म एक्लै आएको है। हामी चाहिँ एक्लै एक्लै हिँडिराखेको हुन्छौँ। आमामामामा कस्तो बब्बालै ठाउँमा आइपुग्यो भने है केटा हो। स्वर्ग हो स्वर्ग, हेभन हेभन। ए भ्यू टावर भने त्यो माथि हो, फेरि हिँड्दै नै जानुपर्ने होला है। फेरि मसँग यो सामान पनि छ यार, माथि होस् नजाउँ होला, बाटो नि गडबड छ है। आमामामा खतरा ठाउँ रहेछ त अनि, कहाँ जाने बाटो यो? आमामा बवाल रहेछ त अनि यो ठाउँ त है, दामी रहेछ नि त अनि। राइट ओ हेर न मा कसम त डर लाग्ने यार, भिर हेर्दा नि डर लाग्ने यार। ल साथीहरू, welcome to the channel and Q Moto Vlogs. ल साथीहरू स्वागत छ तपाईँहरूलाई आज हाम्रो नयाँ भिडियो भेडेटार, जसको उचाइ चाहिँ 1420 मिटरमा रहेछ होइन, समुद्र सतहबाट माथि। अब हामी जाँदैछौँ यताबाट माथिको बाटै है। आज नयाँ बाटो एक्सप्लोर गरौँ न। यता जानुभयो भने धनकुटा, यता जानुभयो भने धरान है। हामी चाहिँ यहाँबाट बिचको बाटो है, बिचको कहाँ जाने रहेछ जाउँ न। एकचोटि चाहिँ म गएको छु अलि माथिसम्म, त let's see कस्तो हुन्छ राइड है। यसो गइ हेरौँ न, हल्का अफरोड छ है। फर्स्ट टाइम आएको यो बाटो चाहिँ। आमामा सही छ यार, त सिनहरू राम्रो रहेछ होइन, ठाउँ नि राम्रै होला। हेर्दै जाउँ न के कसो हुन्छ है। यो बाटो कहाँ पुग्छ भनेर नि सोध्नुपर्ने हुन्छ दुई चारजना साथीहरूलाई होइन। वा ओ यहाँ त अनि के हो, बाघले बोका हाने क्या हो। नेपाल विद्युत प्राधिकरण यहाँ माथि रहेछ है। के ए धनकुटा पर्ने रहेछ नि त्यो त अनि। अन ड्युटी कहाँको अन ड्युटी? युपीको अन ड्युटी। के हो यहाँ पनि इन्डिया सरकारको उसले हेर्छ क्या, अन ड्युटी लिएछ त अनि। होटल बाह्र, ओहो कस्तो राम्रो है यहाँ, चिटिक्क फिनिसिङ है, पुरा एल्युमिनियम प्यानल हो है। मक्ख पारिदिउँ है, तर राम्रो छ यार, राम्रो देखिरहेको छ। ओहो हो वा। सो तपाईँहरूलाई पनि राम्रो लागिरहेछ होला यो ठाउँ है। हामी यस्तै ठाउँमा हालौँ न। लच्याक लच्याक गयो हाम्रो गाडी, गच्याक गच्याक। ओहो कस्तो चिसो हावा चलेको नि भाइ। ल साह्रै चिसो छ यार यता त। ओहो सिटामोल खानुपर्ने अवस्था हुन्छ होला, सिटामोल राइट, निमोनिया न हो जाए भाइ। ल यो बाटो चाहिँ कहाँ जान्छ होला, यसो सोधपुछ गर्नै पर्ने अवस्था छ कि क्या हो। ल है ल, औधी राम्रो रहेछ कि ठाउँ चाहिँ फेरि, अति दामी क्या, टक्क घाम पनि लाग्ने होइन, चिसो हावा नि चल्ने है। ओहो हो बबाली रहेछ नि त ठाउँ त अनि यार। ल साथीहरू अब हामी यहाँबाट हल्का होइन मनोरञ्जन हानिदिउँ न त दृश्यको। ओएमा डेन्जर रहेछ नि त अग्लो ठाउँ। एउटा ढुङ्गा अड्क्यो पछाडि, दृश्यावलोकन गरिदिउँ भनेर है यसो। राइट बाटो कस्तो टल्केको छ यार। ल साथीहरू अब हामी हल्का ऊ गोरो गोरो बाटो जाँदैछौँ होइन, ऊ कालो होइन क्या, ऊ गोरो छ नि त।
बाटो कालो छैन नि त गाइज होइन। सो हल्का माथि माथिको बाटो, माथि माथि सैलुङ्गेमा चोरी डुलाउनेलाई यो भिरको बाटो। ल सही भिरको बाटो रहेछ नि त यहाँ चाहिँ होइन। अनि तपाईँहरू चाहिँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ हौ? यसो तपाईँहरूको बारेमा नि कमेन्ट समेन्ट हान्नु न, म यहाँबाट उहाँबाट चैट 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 होइन भन्नु पऱ्यो नि त, अनि पो मजा लाग्छ होइन। हामीलाई पनि यसो मायाले हेर पार्वती लै लै लै, हामीलाई पनि मायाले हेर पार्वती, झिल्के दाजु छ छैन चमचम चमचम, पल पल जिना मोहाल मेरा तेरे बिना सारे नशे बेकार, तेरी आंखों के सिवा करनी जाता मैं रहता तेरा इंतजार, मेरे ख्वाबों में आना करके सोला श्रृंगार, कि अब क्यों होश नहीं पाता नहीं, सुकून क्यों दिल को पाता नहीं, ये दुनिया जाने मेरा दर्द तुझे क्यों नजर नहीं आता नहीं, सोने आयु तेरा शर्माना मेरी जान न ले ले, कान के पीछे जुल्फ छिपाना मेरी जान क्या कहने, जालिमा तौबा तेरा नखरा इसके बाल क्या कहने, थाम के दिल को मैं कभी जान ना, तेरी नजरें मुझसे क्या कहती है, इनमें वफा बहती है, ये दुनिया तेरी नहीं मैंने तुझमें वफा या देखी है, जीना मोहाल। दामी छ है गीतहरू। तर यहाँ चाहिँ बाटो चिप्लो रहेछ, यहाँ मोइस्चर धेरै छ नि त, यहाँ घामै नलाग्ने ठाउँ रहेछ, अनि चिसो भइहाल्छ नि, अनि मोइस्चर छ यहाँ, टक्क लाएर होइन, टक्क लाएर। ओहो यता सर्वे भइरहेको रहेछ नि त गाइस। ए यस्तो चिप्लो छ यार बाटो यार, यस्तो अफरोडिङ टायरलाई पनि दुई गियरमा होइन यो बाइकलाई गाह्रो पऱ्यो यहाँ। ल साथीहरू अब यहाँ अगाडि सर्वे भइरहेको रहेछ होइन। त्यहाँ माथि चाहिँ डाँडामा के छ, एउटा गुम्बा सुम्बा छ कि के छ कुनि, यसो गइदिउँ न है। ब्याट्री स्याट्री चाहिँ हाम्रो टन्नै छ है। के हो यहाँ खनखान भइरहेको क्या, किन बाटो छैन? बाटो बन्द छ, बनाउने काम भइरहेको कि पड्काउने काम हो? ए खुल्न चाहिँ खुल्छ। कति समयको लागि बन्द होला बाजे? हजुर। ए अँ हो, आउँदै हुनुहुन्छ, पछाडि नै हुनुहुन्थ्यो अघि त्यहाँ। हजुर। अँ खोइ अब त अब छिर्नु भयो होला सकभर, खासै ग्याप थिएन, हामी बिचमा धेरै ग्याप थिएन। कत्रो ठुलो डाँडा रहेछ यता फेरि। ल गाइज अहिले चाहिँ बाटो बन्द रहेछ होइन। गाइज जान पाउने भयो म होइन। अब यसो फर्काम होइन, यहीँबाट जाने हो। ल साथीहरू ए धुलो खाइने भयो केटाहरूको, बिस्तारै जाऊँ न। आज तपाईँहरूलाई अलि नयाँ ट्र्याक देखाऊँ भनेर लिएर आएको हो है। सो यो बाटो चाहिँ म भेडेटारबाट माथि अब कुन ठाउँ। ल साथीहरू अब चाहिँ हामी अगाडि अगाडि बढौँ है। ब्याट्री ट्याक्क निप्दियो क्या, ब्याट्री निप्दियो भन्नाले ब्याट्री खतम हो गया था। ल अहिले चाहिँ हामी उकालो बाटो गइरहेछौँ दुई गियरमा होइन। तर सजिलो छ कि गाइज, यो बाइक चाहिँ जस्ट कम्फर्टेबल छ कि अफरोडिङ गर्नु लागि ह्यान्डलिङ पनि एकदम राम्रो छ, हाइट पनि एकदम मजाको क्या। त्यो एटलिस्ट कस्तो हुन्छ भने त्यस्तो सधैँ डल्ले बाइक कति चलाउनु होइन, हल्का चाहिँ मजै लाग्छ क्या यो बाइकमा। हल्का खुट्टा भेट्नु नि अलि अप्ठ्यारो अप्ठ्यारो भए पनि होइन, तर खुट्टा चाहिँ एक साइड दुई साइड चाहिँ छुस्सो छुस्सो चाहिँ भेटिन्छ क्या। सो त्यसमा चाहिँ अलिक मजै आउँछ है। वा अति दामी। यहाँ चाहिँ बाटो बनाउने काम भइरहेको रहेछ। यहाँ इन्डिया र नेपालको भनौँ न सहमति जस्तोमा होइन, दुइटैको कन्ट्र्याक्टमा चाहिँ यो बाटो बनिरहेको रहेछ क्या। त्यही भएर यहाँ चाहिँ अब हल्का फेरि जाम पऱ्यो क्या हो। अहिले त जान दिइरहेको थियो भन्दै थियो त अनि। ल गइहालौँ गइहालौँ, यही मौका पारेर गइहालौँ। फेरि यताबाट यस्तो बेलामा यस्तो नजिकबाट चाहिँ जानु हुँदैन, यस्तो ढुङ्गाहरूको नजिक भर्खरै फुटाइरहेछ नि त होइन। सो त्यो भइसकेपछि आमामा यत्रो ठुलो चट्टान फोडिरहेको रहेछ नि त नि। वर्क प्रोग्रेस त खतरा भइरहेको रहेछ। ओहो यार कत्रो ढुङ्गाहरू छ यार माथि त, डरै लाग्ने यार, त नडराइहाल्नुपर्ने हुन्छ। आमा दाजु। ल एक एक गियरमा रहेछौँ हामी। हेर्नु होला यस्तो बाटोहरूमा चाहिँ जो त्यस्तो ओभर चिप्लो चाहिँ हुँदैन, किनभने तलपट्टि चाहिँ बेसमा चाहिँ यहाँ ढुङ्गा छ नि त, त्यही भएर ओभर चिप्लो चाहिँ हुँदैन। धुलो चाहिँ ए बिजोगै धुलो हुन्छ कि फेरि। यति ठाउँमा चाहिँ यति सेक्सनमा चाहिँ बनाइरहेको रहेछ क्या, लास्टै धुलो उडायो यार। ल फाइनली यहाँ चाहिँ पिच रोड रहेछ नि त अनि यता त। यो बाटो कहाँ जान्छ चाहिँ मलाई थाहा छैन है, यसको प्रोपर लोकेसन डेस्टिनेसन चाहिँ पोइन्ट कहाँ हो चाहिँ थाहा छैन। तर जे होस् एकदम घुम्नको लागि चाहिँ रमणीय ठाउँहरू रहेछ कि यहाँ चाहिँ। वाउ ल थुम्की भन्ने ठाउँ रहेछ नि त अहिले। ल यता होमस्टेहरू रहेछ क्या, थुम्की होमस्टेहरू। जारो जारो छ, घरमा बुढी नै छ। Laligurans hotel and lodge. वा घाम जाडो महिना त घाम देख्यो भने त आहा भन्न मन लाग्ने के है, हुन्छ नि। वा कस्तो राम्रो देखिरह होला है भिडियोमा पनि भ्यू। आनन्दले गइरहेछौँ, आनन्दले। त्यस्तो साह्रो कुदाउन नि मन छैन, चिसो धेरै भएर। यो ठाउँ त म पहिला आएको हो यार, जमानामै आएको हो क्या। यहाँबाट माथि यो 100% म आएकै ठाउँ हो। म र अनि रितेश भाइ आएको थियौँ है। ल सही हो सही हो। भ्यू चाहिँ दामी रहेछ यतातिर, चिसो चाहिँ उल्कै चिसो रहेछ यता त यार। आमा मनाङ मुस्ताङकै ट्राभल हाने जस्तो भइरहेको त अनि। कहाँसम्म चाहिँ जान्छु मलाई पनि थाहा छैन होइन। यो बाटो उता केराबारी पानबारीतिर निस्किन्छ क्या हो, सँगै लागिरहेछ है कि कहाँ निस्किन्छ? कमेन्ट गर्नु त तपाईँहरूले यो बाटोको बारेमा थाहा छ भने। ओहो नि जाडो त बेसरी हान्ने रहेछ नि यतातिर त। ऊ त्यो अन्तिम पोइन्टसम्म जान्छु नि म फर्किन्छु है। मुटु छुने लुम्लेको हावाले हावाले भन्ने जस्तो ठाउँ रहेछ यार। तर यतातिर नि मान्छेहरू लट्स अफ पिपुल कमिङ होइन, कमिङ टु घुमिङ होइन, लट्स अफ पिपुल यार। खोइ त अनि घामको मुख देख्नै गाह्रो हुने रहेछ यता त। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजाऊ नजाऊ भन्दा पनि यो मन त्यतै जानी। नेपाली गीतहरू नि मिठो मिठो बनाउने क्या। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजाऊ नजाऊ भन्दा पनि यो मन त्यतै जानी। केटोले ढुङ्गो उछिटायो क्या मेरो बाइकतिर। यो टर्निङ पछि चाहिँ घाम रहेछ क्या। यो बाटो चाहिँ कहाँ झर्छ होला, कहाँ जोडिन्छ होला भने म चाहिँ एकदम अन्यलमा छु होइन। आमामा यो बाटो त पुरा कहाँ कहाँ जाने रहेछ नि त, अनि पुरै जङ्गलै जङ्गल जाने रहेछ है। दामी यहाँ ठाउँ चाहिँ दामी रहेछ यहाँ। तर आछु म त जाडो भयो। ओ यहाँ स्कुल रहेछ क्या हो।
ओए बब्बाल ठाउँ रहेछ नि त यहाँ त। आमामामा खतरा ठाउँ रहेछ त। अनि कहाँ जाने बाटो यो? कस्तो बवाल प्लेस हो यार। ओहो यार दामी ठाउँ रहेछ त। अनि ठाउँ अनुसारको तर आज म लुगै लाएर आइनँ क्या। यहाँ चाहिँ पुरै माटो बाटो नै काटेर भाँसिएर गएको रहेछ यार तल। ल साथीहरू यति रमणीय ठाउँ रहेछ नि त, यति नजिकै लाइक धरानबाट भेडेटार पुगेर भेडेटारबाट यता माथि निस्किने बाटो यस्तो राम्रो रहेछ यार। सोचा नहीं था गाइस ऐसे ऐसे रास्ते में आके चलाएंगे हम। ए सही रहेछ यार। आज आएको फर्स्ट टाइम आएको म यो ठाउँमा चाहिँ। तर कस्तो मेरो क्लोथिङै मिलिरहेको हुँदैन कि होइन। यस्तो यस्तो मौसम यस्तो यस्तो बाटोको लागि त्यो अनुसारको चाहिँ सुइटेबल लुगाहरू होइन छ न त छ होइन, तर कस्तो ठाउँमा छौँ भने त्यहाँ गर्मी भइरहेको हुन्छ, यता आउँदा जाडो छ। हुन त हामी जहाँ जान्छौँ त्यो अनुसारको कपडाहरू बोकेर भए नि हिँड्नुपर्ने हुन्छ भन्ने मान्यता हो भनेर हाम्रो पार्टीले भन्न चाहन्छ। कालो माटो रहेछ नि त नि यता त, के भयो? बवाल रहेछ त अनि यो ठाउँ त है, दामी रहेछ नि त नि, दामी रहेछ त नि। के भयो अङ्कल, बाइक बनेन? बाइक चलेन?
घरिघरि यो लाइन आउँदैन नानी।
ए बटार्नु बटार्नु।
कता हिँड्नुभएको हो?
यो बाटो कहाँसम्म पुग्छ होला?
हजुर,
कहाँ निस्किन्छ यो बाटो?
यो बाटोले राजरानी त्यो देखिने डाँडा बजार, त्यस पछाडि राजरानी, त्यस पछाडि सम्य, त्यस पछाडि माथि सौरे अनि बुधबारे, बुधबारे हुँदै माथि रवि राके बजार।
ए ए ए यहाँबाट नजिकै छ राजारानी भन्ने ठाउँ?
नजिकै नानी, यहाँबाट कति पनि छैन, उताबाट 5 किलोमिटर अगाडि डाँडाबाट 5 किलोमिटर।
5 मिनट? ए 5 किलोमिटर हुन्छ।
कतै कहाँबाट आउनु?
हिँडौँ हजुर, फेरि बाइक बन्दैन होला, फेरि केही भइहाल्यो भने।
होइन, ठिक छ।
ए म यतै कोशी ब्यारेजतिरबाट
कहाँबाट आउनुभएको है? ए होइन, नजिकै छ यहाँ।
यसो राम्रो ठाउँ रहेछ अनि घुमौँ भनेर। होइन अङ्कलको भर्खरै बाइक स्टार्ट भइरहेको थिएन कि, फेरि म यहाँ कुरामा धेरै अल्झाइदिइहाल्यो भने फेरि अलिक गाह्रो हुन्छ कि भनेर मैले अङ्कललाई हुन्छ अङ्कल हिँडौँ हिँडौँ भने, जाऊँ न अब यसो। ए त्यो के भयो त्यहाँ फसेछ क्या, कारै फसेछ क्या? ल मा कसम योभन्दा माथि नि बाटो लानको लागि हो। ए यो त्यो कटिङ गर्नको लागि चाहिँ यसरी गरेको। अब हामी त अब यता छेउबाट जाने त होला नि अब है। यस्तो यस्तो ठाउँमा अब हामीलाई फाइदा हुने हो नि त होला होइन। सरी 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 ल मा कसम है। यस्तै यस्तै बाटोको लागि लिएको बाइक है, गइ नै हाल्छ बाइकले चाहिँ आफ्नो काम देखायो होइन। सबैजना फस्ने ठाउँमा हाम्रो बाइक हिँड्यो। ल जा, म त यत्रो सामान बोकेर आइदिएँ यार पछाडि। Wow, what a beautiful place guys. चिसो चाहिँ चिसो रहेछ यार यता यार। आमामामा। ल अब चाहिँ ज्याकेट लाउनु पर्ने भयो, नभए मरिन्छ होला। ल यहाँ चाहिँ घाम रहेछ यार धन्न। ओहो ल मिठो ठाउँमा घाम लगाएर बसिरहेको रहेछ। एकछिन घाम तापौँ न है, चिसो महिनामा त घाम देख्न पाउनु नि ठुलो कुरो। राइट। ओ हेर न मा कसम त डर लाग्ने यार, भिड हेर्दा नि डर लाग्ने यार। ल साथीहरू, welcome to the channel NQ Moto Vlogs all the way from this beautiful place. Guys अहिले चाहिँ म यहाँ एक्लै छु, गाइज, एक्लै छु। अब हल्का अगाडि जाउँ है।
यो ठाउँ चाहिँ बब्बाले रहेछ, एउटा थम्बनेल हानिहालौँ गाइस, हानिहालौँ। सो तपाईँहरूलाई पनि यस्तो यस्तो ठाउँहरू डुल्नु मन छ भने आउनु होला है। सो अरे भाइ मेरा फोटो आ रहा है भाइ होइन, झ्याप्पा झ्याप्पा हानौँ। वाउ कति राम्रो ठाउँ रहेछ यार है, होइन एउटा सेल्फी पनि हानौँ। हुन्छ अङ्कल, म आइहालेँ, म आइहालेँ अङ्कल। अङ्कलको पछि पछि जानु पऱ्यो सँगसँगै। ल बिस्तारै आउँदै गर्नु है।
साथी पनि छ नानी,
हजुर छैन छैन छैन, एक्लै यसो हेर्दा हेर्दै रमाइलो रमाइलो ठाउँ देखिँदै गयो, तर बाटो चाहिँ फराकिलो रहेछ नि यता त।
पुरै यतै खतम हो कि बाटो, त्यो डाँडा काटेपछि राम्रो छ।
ए हेर्नु न यति राम्रो छ, यस्तो फराकिलो रहेछ नि त। यो रोड पिच भयो भने त कति राम्रो पो देखिन्छ त अनि। हो ल हिँडे है। तर यतातिर चाहिँ बोल्ने र माया गर्ने व्यवहार होइन धेरै राम्रो लाग्ने के, नानी भनेर माया गर्ने रहेछन् कि भन्नाले त्यो अब म छोरा भए पनि छोरी भए पनि बच्चा जसरी के नानी भन्ने एउटा चलन रहेछ नि त। वा यार कस्तो बवाल ठाउँमा आइपुग्यो म, ओहो एक्लै आउनुभएको भनेर सोध्नु भएको थियो। हजुर म एक्लै आएको है, हामी चाहिँ एक्लै एक्लै हिँडिराखेको हुन्छौँ। आमामामामा कस्तो बब्बालै ठाउँमा आइपुग्यो भने है केटा हो, स्वर्ग हो स्वर्ग, हेभन हेभन हेभेन। ल है आमामामा we are on the top guys यार, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। ओहो ल कति राम्रो ठाउँ रहेछ यार, बाटो नि त्यस्तो उस्नाइ के सब राम्रै रहेछ के बाटो पनि। कसम यसरी जाँदाखेरि के अब कतिखेर फर्किने भन्ने एउटा उसै हुँदैन रहेछ क्या होइन, गइरहेछ गइरहेछ है आफ्नै तालमा होइन। धन्न पेट्रोल चाहिँ छ। अनि यहाँ चाहिँ अब राम्रो ठाउँ आउँछ, यसो चिया सिया खाऊँ है, हल्का न्यानो हुनु पऱ्यो, तातो हुनु पऱ्यो, ज्याकेट स्याकेट लगाउँछु अर्को पनि, अनि मात्रै जान्छु। ल यहाँसम्म आएर नि त्यहाँ पुगेन भने चाहिँ कस्तो एउटा चाहिँ आफूलाई नै नमजा लाग्छ क्या, त्यस्तो नहोस् भन्ने हिसाबले म चाहिँ सकभर राइड कम्प्लिट गर्न खोज्छु क्या, आफूले आफ्नो एबिलिटीले सकेअनुसार, आफ्नो हेल्थले धाने अनुसार होइन, आफ्नो बाइकले धाने अनुसार। आमामामा यता त बेसरी चिसो चिसो हावा चल्ने रहेछ नि त अनि। वा तर प्लेस यस्तो राम्रो, यो बाइक किनेर मैले होइन, तर मैले जिन्दगीमा धेरै राम्रै काम गरेँ कि आफ्नो लागि पनि होइन, गर्ने त आफ्नै लागि हो होइन, हुन त अरूको लागि पनि गरिन्छ, तर जे होस् गर्नु चाहिँ पर्छ। ओहो दाजुहरू घाम ताप्दै बस्नुहुन्छ, घाम ताप्दै बस्नु भएको रहेछ है। ओख्रे भ्यू टावर तथा पर्यटकीय प्रवेश यता रहेछ नि त, ओख्रे भ्यू टावर। ल यसो यसो यता पनि ओख्रेतिर नि यसो छिर्दिउँ, यो ठाउँको नाम ओख्रे रहेछ है। ल है यसो हेरौँ न त के रहेछ यता माथि, कहाँसम्म हो? ए ओख्रे भ्यू टावर प्रवेशद्वार हो। ल ल जाउँ न त जाउँ, के छ र, हाम्रो बाइक गइहाल्छ। कहाँ चाहिँ? ए भ्यू टावर हो नि, ओ त्यो माथि हो, फेरि हिँड्दै नि जानुपर्ने होला है। फेरि मसँग यो सामान पनि छ यार, माथि होस् नजाउँ होला, बाटो नि गडबड छ है, ए त्यहाँ कता कता हिँड्नुपर्ने होला कि के हो, यत्रो सामान छ यार उहाँ माथि टपमा, के जानु है, जाऊ म यति तलै जान्छु। फेरि यो अफरोडिङमा मेरो यो झरिहाल्यो भने बाँध झिक है तनाव हुन्छ, बाटैबाट जाउँ अहिले। नेक्स्ट टाइम अहिले ग्रुपमा आयो भने चाहिँ यो ठाउँमा आउँछु म। केटाहरूलाई ए यता पनि बाटो जोइन रहेछ नि त नि, तलबाट आउने बाटो रहेछ, यहाँ ठ्याक्कै जोडिँदो रहेछ। ल अघिको अङ्कल क्रस हुनुभयो, अब फेरि पनि म भेट्छु होला उहाँलाई। ल साथीहरू भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई? अब त्यस्तो साह्रो रोमान्टिक इन्जोयमेन्ट त मैले दिलाउन सकिरहेको छैन, तर पनि यसो देखाइदिउँ न होइन। ल यहाँ चाहिँ भलिबल खेल्न रुचाउने साथीहरू हुनुहुँदो रहेछ। यतातिर चर्च पनि रहेछ त्यहाँ एउटा है। अन्त आफ्नो आफ्नो धर्म हो है। वा यतातिर घरहरू हेर्नु न, घरहरूको डिजाइनहरू प्याटर्न कस्तो राम्रो के, राम्रो रहेछ यार। यतातिरको रुखहरू हेर्नु न, रुखहरूको डिजाइन, पहाडहरू। तर दुःख छ नि यार, नेपाल भनेको त अब एकदमै अब विकटमा विकट पनि ठाउँहरू छन् होइन, राम्रोमा राम्रो पनि ठाउँहरू छ। हिमाल पहाड तराईले मिसिएको होइन, अब सबै किसिमको जोडिएको ठाउँहरू। अङ्कल सरप्राइज हुनुहुन्छ मलाई देखेर। ल अङ्कलसँग फेरि भेट भयो मेरो। अब यसो बाटोमा उहाँलाई नि कम्पनी भयो कि मलाई नि उहाँको कम्पनी, उहाँलाई नि मेरो कम्पनी होइन। त्यही हो साथीहरू, यसो बोल्ने बानी र बानी बसालेकै राम्रो के होइन। कहिलेकाहीँ के पर्छ के पर्छ होइन, दुःख सुख हो है जिन्दगी भनेको। अब बोलिराख्यो भने, बोल्ने बानी भयो भने चाहिँ तपाईँहरूले पनि सजिलो, हामीलाई अब यस ट्राभलमा चाहिँ धेरै इजी हुन्छ क्या। ल बाटो चाहिँ यहाँनिर चाहिँ राम्रो रहेछ त नि, पिच बाटो हो क्या माथि त्यस्तै देखेको, तर यहाँ टल्केर क्या। ओहो यार बाटो त ठाउँ हेर्नु न, ए कस्तो दामी पहाडकै माथि माथि हिँडे जस्तो। कति पो हाइटमा छौँ हामी त। यो ज्याकेट हिजो अस्ति भर्खर धोएको यार, एक राइड हिँड्यो कि धुलो मैलो भइ नै हाल्छ। आमामामा, म कहाँ इटरी आएको मान्छे म कहाँ पुगिरहेको छु यार। एउटा सामान लिन आएको थिएँ, सामान लिएँ अनि अब सो फाइनली I guess अब भोलिको दिनमा चाहिँ मेरो अब 4000 वाच our पनि कम्प्लिट हुन्छ होला। तपाईँहरूले यो भ्लग हेर्दा हेर्दै है, यति राम्रो बाटो, यति राम्रो ठाउँ, यति ठुलो ठुलो डाँडाहरू होइन। यहाँ सरकारी गाडी आएर रहेछ, साइड साइड हेरेर आउनुभयो होला, प्राविधिकज्यूहरू होला पक्कै। ल है ल, कस्तो राम्रो कस्तो राम्रो के कसम, भिर हेरौँ न यता। आमामामा, तर म कस्तो राइट टाइममै आइरहेको छु। अहिले हाम्रो घडीमा 3:48 भइरहेछ, लगभग 4:30 बजी यो बाटो चाहिँ खोल्ने सिस्टम रहेछ क्या। यहाँ चाहिँ कस्तो रहेछ भने बाटो मर्मत गर्ने कार्यमा चाहिँ त्यहाँ समय तोकिएको रहेछ क्या, बाटो कन्स्ट्रक्सनको काममा तोकिएको समयमा मात्रै खोल्ने र बन्द गर्ने सिस्टमहरू रहेछ क्या। सो त्यहाँ समय तालिका अनुसार चल्नुपर्ने रहेछ, नियम कडा छ नि त गाइज। आमामामा, कस्तो ठुलो ठुलो भिरहरू छ यार यहाँ चाहिँ। जिन्दगीको यात्रामा है, जिन्दगीको गोरेटोमा सुनेको कतै कतै जिन्दगीको यात्रामा बा चिप्लो बाटो रहेछ क्या। तर यो ठाउँमा पानी पऱ्यो भने बाटो चिप्लो हुने रहेछ क्या। ल एउटा चाहिँ उहाँ टप रहेछ, ए राजा रानी भनेको त्यही माथि टपमा हो क्या। मलाई त यसरी हिँडेर जाने ठाउँ त मलाई त भनौँ न एक्लै भएर अलिकति कस्तो अनइजी लाग्छ क्या। जङ्गलहरूमा हिँड्ने अब बानी छैन त्यस्तो, मलाई जङ्गलको भरै लाग्दैन फ्याक्ट भन्नुपर्दा। डराएको भन्नु या जेसुकै भन्नु, अब सेफ्टी त हेर्नुपर्छ कि गाइज है, आफ्नो सेफ्टी आफैले हेर्ने हो। पहाडी ए पहिरोग्रस्त क्षेत्र रहेछ। यस्तो ठाउँहरूमा चाहिँ ढुङ्गाहरू, यो चाहिँ रकफल जोनहरू अनि पहिरिने ठाउँहरू हो कि ल्यान्डस्लाइड प्रोन एरियाहरू हो कि यिनीहरू। स्लोपी एरिया छ नि त, स्लोपमा त के के हुन्छ के के हुन्छ, पानी सानी परेपछि चाहिँ अब होइन माटोको अब त्यहाँ लुज सोइल भएर बस्दिन्छ नि त, अनि लुज हुने बित्तिकै त अनि त्यो पहिरिने झर्ने सम्भावना बढेर आउँछ, थाहा नै हुँदैन कतिखेर झरिदिन्छ भन्ने कुराहरू। त्यही भएर यस्तो ठाउँमा चाहिँ सेफली नै जानुपर्छ। यस्तो यस्तो भिडियो हेरेर मलाई घरमा गाली पनि गर्नुहुन्छ, तर रमणीय चाहिँ रमणीय नै देखिन्छ यस्तो ठाउँहरू। सोचिरहेको थिएँ कि म कस्तो भन घरमा बसेर फ्रस्ट्रेट जस्तो भइरहेको थिएँ कि सबै ठाउँ डुलेर भ्याइयो यतातिरको, अब चाहिँ कहाँ जाने होला कहाँ जाने होला, मनाङ मुस्ताङै त होला, अब अरू ठाउँ त लाइक अब धेरै टाढा टाढा गएर मात्रै एक्सप्लोर गर्न मिल्ने ठाउँहरू रहेछ होइन भन्ने सोचिरहेको थिएँ। तर ठ्याक्कै यो लोकेसन मेरो दिमागमा आयो के भेटारसम्म जाम भन्ने मात्रै सोचाइ थियो, सोच्दा सोच्दै यता पनि आइहाल्यो राइट। यहाँ माथि बिजुलीको तार यसरी लडीबुडी झरिरहेको रहेछ। अब सायद नयाँ लाइन तान्नको लागि चाहिँ होइन नयाँ नयाँ पोलहरू चाहिँ यहाँ इन्स्टल गरेको रहेछन् है। वाह यार, कहाँसम्म पुगिन्छ नै थाहा छैन। अब जान चाहिँ जाउँ वहाँसम्म, त्यहाँसम्म जाउँ है। कस्तो भइरहेको हुन्छ भने अब ठाउँ थाहा नभएर जाने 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 भनिन्छ, अनि त्यसपछि जब एउटा लोकेसन नजिक आइपुग्छ नि त्यसपछि चाहिँ अनि फर्किरहेको हुन्छौँ क्या, त्यो इन्ड पोइन्टसम्म नपुगिकन फर्किरहेको हुन्छौँ क्या। हुन त कुनै ठाउँ कुनै बाटोको इन्ड पोइन्टै हुँदैन एक हिसाबले भन्ने नै हो भने त, जोड्ने भए त जुनै ठाउँलाई पनि जुनै ठाउँसँग जोड्न सकिन्छ क्या है। अहिले चाहिँ मैले भिरको साइडमा चलाइनँ क्या, अब कन्फिडेन्सकै कुरा हो होइन, कहिले कता चलाउनु कहिले कता चलाउनु, सेफ्टी अनुसार चाहिँ चलाउनु चाहिँ पर्छ है। तर हामी धेरै टाढा आइसक्यो नि गफ गर्दा गर्दै बोल्दा बोल्दै। अब क्यामेरा गरिँदैन भने त आइँदैन थियो होला पनि होइन, क्यामेरा गरिराख्दाखेरि चाहिँ जाम नजाम जस्तो हुन्छ क्या, बोलिराख्दाखेरि लाइक तपाईँहरूसँगै टचमा कनेक्ट भएर बोले जस्तो फिल हुने रहेछ क्या। अनि बोल्दा बोल्दै चाहिँ पुगिन्छ। हिजो बेलुका माछा भात खाएको न्यानो भयो होइन, त्यो भएर सायद यस्तो चिसो ठाउँ नै आउन सकियो क्या हो। सो फिस कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन, तर फिस भनेको चाहिँ एकदम राम्रो डाइट हो कि होइन। फिसमा चाहिँ एकदम राम्रो खालको अब हेल्थमा पनि नसाहरूलाई बलियो गर्ने तागत दिने खालको चाहिँ सब्सट्यान्सहरू पाउँछ क्या। ओएमा यो त डेन्जर ठाउँ रहेछ यार, यो ठाउँ चाहिँ कस्तो डेन्जर डरै लाग्दो खालको ठाउँ के। बाटो नि यहाँनिर ला साँगुरो रहेछ नि त बाटो त, अनि है यत्रो ठुलो ठुलो पहाड है, आमामामामा यो त यार मुगलिङ नानीहरूको बाटो जमानामा पुरानो बाटो त्यस्तै के, त्योभन्दा पनि डर लाग्दो यार। ओहो हेरौँ त, वाह यार डेन्जर ठाउँमा आइपुग्यो हामी त, टपमा आइपुग्यो यार, टपमा। पछाडि हेरौँ न, पछाडि फर्केर हेरौँ न, ओ my God के ठाउँ यो, मेरी होमस्टे रे जाने बाटो। आमामामा कस्तो बबाल ठाउँमा आइपुग्यो। उता हेर्नु न उताको भ्यू गाइज, एकचोटि म क्यामेराको लेन्स पुस्छु ल, सरी फर the disturbance होइन। वाह यतातिर कुकुरहरू पनि हेर्नु न क्या हेल्दी छ है। यिनी चाहिँ फेरि सेक्सी लेडी होलान्, फेरि किलर, ड्रग डिलर। ओहो तर आइयो यार यो ठाउँ पनि यार, तर टाइममै फर्किनुपर्छ, नभए त फेरि चिसो हुन्छ नि यो ठाउँहरू अहिले फर्किँदाखेरि। वा जस एउटा चाहिँ लोकेसनमा आइपुग्यौँ है हामी। उतातिर स्कुलहरू पनि रहेछ क्या, अनि प्रहरीको त्यहाँ चौकी के अरे प्रहरी अफिस पनि रहेछ त्यहाँ। धन्यवाद दाजु होइन, दाजुहरूले यस्तो यहाँ कामहरू गर्नु हुँदैछ र पो अब हामीहरू यस्तो ठाउँमा गुड्न हिँड्न पाइरहेको छौँ होइन। त्यही हो गाइस, त्यही भएर धुलो कपडा, धुलो मान्छे, मैलो मान्छे, धुलो मैलो मान्छे, धुलो मैलो कपडा, लत्ता कपडा देखेर चाहिँ तपाईँहरू व्यवहारमा चाहिँ भेदभाव नगरिदिनु होला है। किनकि काम गर्ने मान्छेको लुगाहरू कहिले पनि धेरै सफा हुँदैन क्या होइन, फोहोर हुन्छ क्या गाइज। फोहोर हातमा फोहोर लागेछ भन्दा उसको मन सफा हुनसक्छ क्या गाइज, हुनसक्छ होइन, प्रायःको सफा नै हुन्छ क्या, किनकि उहाँहरूको त्यो मेहनत गरेको हुनाले चाहिँ त्यो धुलो भएको हो क्या। कुन ठाउँमा आइपुग्यो हामी? यो ठाउँको नाम के हो? डाँडा बजार लेखेको रहेछ, डाँडा बजार। वा यहाँभित्र जान पाइन्छ होला नि है, तर यहाँ घुम्तीमा चाहिँ बाइक नराखौँ होइन, यहाँ यसो गइदिउँ न त भित्र। मासु पसल, यहाँ फ्रेस ब्रोइलरको मासु पाइन्छ कुखुराको। ठ्याक्क घुम्तीमा आइदिरहेको क्या, अब धुलो खुलाइदियो यार। ल साथीहरू, मैले बाइक एकछिन त्यहाँ रोकेको छु होइन, अब एकचोटि यहाँ हेरौँ है के के ठाउँहरू छ, यो बोर्ड अनुसार हेरौँ के के रहेछ यहाँ। हामी चाहिँ अहिले धरान यता भइहाल्यो, राजा रानी चाहिँ यहाँबाट यताबाट जाने रहेछ, नर्थ भनेको यतै हो। 5 नम्बर वडाले डाँडा बजार त्यता रहेछ, भानु मावि डाँडा बजार उता, प्राथमिक स्वास्थ्य केन्द्र उता, रेड क्रस सोसाइटी, बुद्धि मेमोरियल इङ्ग्लिस तुङ्खा, तुङ्खा भनेको यो पार्क जुन छ नि। हजुर तुङ्खा यता है। ए यताबाट चाहिँ राजारानी हो? ए राजारानी यता रहेछ। त्यही त नर्थ फेस गरेर चाहिँ बनाएको हो नि त। राजारानी तल जान्छ, तुङ्खाहरू चाहिँ यताबाट जाने रहेछ। ल जाउँ न यो वरिपरि ठाउँहरू हेरौँ है। ल यहाँ पार्कमा जाउँ एकछिन, जान पाइन्छ होला नि होइन, ओपनै छ के अरे मेमोरियल पार्क। ल साथीहरू स्वागत छ तपाईँ सबैजनाहरूलाई है मेमोरियल पार्कमा। सो यहाँ चाहिँ अब यस्तो कलात्मक चिजहरू, यहाँ लालीगुराँसको यहाँ चाहिँ अब स्ट्याचु देख्न सक्नुहुन्छ। यहाँ हेर्नु डस्टबिन, यसमा पनि सेप छ है गाइस, कस्तो मुखाकृति रहेछ होइन। ल है हामी यहाँ आइपुगिसक्यौँ, यस्तो नमस्ते गरौँ है, ढोक गरौँ। प्रबल गोर्खा दक्षिण बाहु फोर्थ लेट मिस्टर भागीश्वर थेगिङ ह्याङ लिम्बू। ल है हामी चाहिँ यहाँ आइपुग्यौँ। ल भागीश्वर थेगिङ ह्याङ लिम्बू मेमोरियल पार्क 2019 सालमा इस्ट्याब्लिस भइरहेछ है। ल तर यस्तो यहाँ यो के यस्तो नगरिदिनु पर्ने यार, यो साइमन राईको काम हो। साइमन राई तिमीले यस्तो गर्नु हुँदैन है, बी अ गुड बोय। ल यस पार्क वरिपरि फुल टिप्न तथा जताभावी फोहोर मैला गर्न मनाइ छ, मनाइ छ है, मनाइ छ। ल गाइज अब हामी यो भ्लगलाई यहीँ इन्ड गरौँ है। Thank you so much. यो चाहिँ डेन्जर रिस्की प्लेस रहेछ तर।